चितवन मेडिकल कलेजले विद्यार्थीहरूबाट अत्यधिक शुल्क लिएको विरोधमा भरतपुरमा विद्यार्थीहरूले पुनः प्रदर्शन गरेका छन्। प्रदर्शनमा सीएमसी सँगै जिल्लाका विभिन्न कलेज तथा शैक्षिक संस्थाका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। अभिभावकको पसिना र रगतमा खेल्ने बानी परेका मेडिकल माफियाहरूको सो हरकत कदापि सह्य नहुने प्रदर्शनमा सहभागी विद्यार्थीहरूले बताए। सेतो एप्रनमा टेन्डर लागू गरिँदा आफूहरू लाचार भएका छौँ। डाक्टरको पोसाक दुई वर्ग छुट्याउने माध्यम बन्नु दुखद छ, एमबीबीएसकी विद्यार्थी मान्यता थापाले भनिन्। शान्तिपूर्ण आन्दोलनलाई हस्तक्षेप गर्न मेडिकल माफियाहरूले प्रहरीको सहायता लिई विद्यार्थीमाथि दमन गर्नु नीच कार्य भएको विद्यार्थीहरूले बताए। त्यस्तै न्याय पाउन बन्दुकको गोली नै खानुपर्ने भए पनि आफूहरू पछाडि नहट्ने अडान विद्यार्थीहरूले राखे। मेडिकल माफियालाई समात्न डराउने सरकारदेखि वितृष्णा जागेको विद्यार्थीहरूको भनाइ थियो। अबको आन्दोलन निर्णायक हुने भएकाले माफियाहरूलाई ब्रह्मलुट मचाउने सपना नदेख्न विद्यार्थीहरूले कडा चेतावनी दिए। सीएमसी शिक्षण अस्पतालबाट सुरु भई 24 कोठीमा पुगेर सभामा परिणत भएको र्यालीलाई अभिभावकहरूले पनि सम्बोधन गरेका थिए। र्यालीमा सहभागी विद्यार्थीहरूले हामीलाई न्याय देऊ, मेडिकल माफिया मुर्दाबाद, भ्रष्टाचार पुग्यो लगायतका प्लेकार्ड बोकी नारा लगाएका थिए। सरकारले उपत्यका बाहिरका मेडिकल कलेजहरूमा बीबीएस अध्ययनका लागि प्रति विद्यार्थी 42,25,000 रुपियाँ र बीडीएसका लागि 19,32,000 रुपियाँ तोकेको छ। तर चितवन मेडिकल कलेजले विभिन्न शीर्षकमा एउटा विद्यार्थीबाट तोकिएको भन्दा 15 लाखसम्म बढी रुपियाँ असुल्ने गरेको छ। सरकारले कलेज प्रशासनसँग बढी असुलिएको रकम फिर्ता गर्न भने पनि कलेजले अटेर गर्दा विद्यार्थीहरू आन्दोलित भएका हुन्।